कस्तो देशमा जन्म लियो गर्वमा ऋण लाग्ने, अर्काको काम गर्दा गर्दै पुरै शरीर थक्ने, झुटो सपना बाँड्नेहरू हिँड्छन् चिल्लो कारमा, सोझा गरिब जहिले पनि पानी छुने घरमा। बिचरा बिचरा बाटो हिँड्ने बाटो आएको माया जालमा परी, बीच बाटोमै छोडी गयो रुन्छ धरी धरी। बिचरा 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 बिचरा।
हेलो शर्मिला, म सम्राट बोलेको। तिमी एकछिन तल पुलमा आऊ न, म पुलमा पर्खेर बसिरहेको छु तिमीलाई। आऊ न ल, कति समय लाग्छ र? सक्दो छिटो गर न ल। ल म 15-20 मिनट पर्खेर बस्छु, आइहाल है त। ल त ल। कति ढिलो गरेको शर्मिला आउनलाई? म तिमीलाई अघिदेखि पर्खेर बसिरहेको छु यहाँ।
होइन हजुर, तपाईँले बोलाएपछि नआउने त कुरै भएन नि, आउँदा आउँदै ढिलो भयो।
ल न त ल, आइहाल्यौ, अब जाउँ, ढिलो नगरौँ है।
अनि हजुर, आज हामी कहाँ जाने हो र?
जहाँ लगे पनि म लगिहाल्छु नि, आऊ न बस।
भन्नुहुन्छ नि, आफूलाई कस्तो डर लागिरहेछ।
लौ, किन डराएको फेरि? कि विश्वास छैन मेरो?
कस्तो कुरा गर्नुभएको, विश्वास नभएको भए आउने थिएँ र म।
ल आऊ बस।
रमाइलो छ है शर्मिला यो ठाउँ पनि।
रमाइलो।
जाउँ न यतातिर पनि हेरौँ यसो। अनि शर्मिला, कस्तो लाग्यो तिमीलाई यो ठाउँ?
राम्रो छ हजुर। यसरी मेरो भाग्यमा घुम्ने कहाँ लेखेको थिएँ र तपाईँलाई भेटेपछि बल्ल घुम्ने मौका पाएको छु।
जाउँ न त यता मासतिर पनि हेरौँ रमाइलो के के छ।
हस्।
बस शर्मिला। अनि शर्मिला, तिमीले के सोच्यौ त अस्तिको मेरो कुरामा? दुई चार दिन सोच्ने समय मागेकी थियौ।
म जस्तो अभागीले हजुर जस्तो यति धेरै माया गर्ने मान्छे भेटेको छु। हजुरलाई म कुनै हालतमा पनि गुमाउन चाहन्न।
सही निर्णय लियौ शर्मिला तिमीले। मलाई पूर्ण विश्वास थियो तिम्रो निर्णय यस हुन्छ भनेर।
पीडै पीडामा पिल्सिएको मेरो जीवनमा फेरि एकचोटि खुसीको बार बनेर आउनुभएको छ तपाईँ।
कस्तो कुरा गरेको शर्मिला तिमीले? अब त म छु नि।
चारैतिरबाट अभाव र तनावले घेरेको मेरो जिन्दगी अब त मनमा जिउने आश पलाएको छ। हजुरसँगै हातेमालो गर्दै बाँकी जीवन बिताउने सपना बुनेको छु। त्यसैले मलाई बिच बाटोमा अलपत्र बनाएर नछोड्नु है।
तिमी निर्धक्क हौ शर्मिला। अबको दिनहरूमा कहिल्यै पनि तिमीलाई म निराश हुन दिन्न।
हजुरको विश्वास र भरोसामा हजुरलाई भगवान सम्झेर मैले यो पाइला चालेको छु।
तिमी पिर नगर शर्मिला, मबाट कुनै हालतमा पनि तिमीलाई धोका हुने छैन। बरु जाउँ न कतै गएर यसो खाजा खाउँ न ल।
हस् हुन्छ।
ल त जाउँ होइन। अनि शर्मिला, खाजा के खाने त?
हजुरले जे भन्नुहुन्छ त्यही खाने हो।
त्यसो भए आज रोस्ट र भुजा खाइदेऊ न ल।
रोस्ट भने के हो हजुर?
रोस्ट खाएको छैन र अहिलेसम्म तिमीले? रोस्ट धेरै मिठो हुन्छ त, कुखुराको फ्राई गरेर बनाएको मासु हुन्छ, धेरै मिठो हुन्छ। अहिले थाहा पाइहाल्छौ नि।
हस् हजुर, हुन्छ।
साउजी, ए साउजी,
हजुर।
हामीलाई 2 प्लेट रोस्ट बनाइदिनु न, अनि भुजा पनि ल्याउनु ल। ल अलिक छिट्टै गरिदिनु है साउजी।
हुन्छ हुन्छ।
के हेरेको शर्मिला यसरी चारैतिर मुन्टो घुमाई घुमाई हेऱ्यौ त?
केही होइन हजुर, हामी त रातो माटोले घर पोतेर बसेको मान्छे, यस्तो ठाउँमा आउँछु भनेर त सपनामा सोचेको पनि थिएन।
यो त केही पनि होइन शर्मिला, हेर्दै जाऊ न, म तिमीलाई कस्तो कस्तो ठाउँमा घुमाउँछु अझै।
ए, यसलाई पो भन्छ रोस्ट?
यसैलाई त भन्छ त, खाइ हेर न कति मिठो छ।
हाम्रो गाउँघरतिर त तेलमा झानेको मासु भन्छ यसलाई त।
यो त यसरी के यो चटनीमा चोप्ने होइन, यसरी खाने हो, कति स्वादिलो हुन्छ, त्यसरी खाइ हेर त। हो र त? ल खाऊ। अनि साउजी, हाम्रो हिसाब के कति भयो होला?
तपाईँको हिसाब सबै जोडेर 300 रुपियाँ रोस्ट, 160 भुजा र पानी मिलाएर 500 रुपियाँ भयो।
ए जम्मा 500 भयो? हजुर। ल लिनुहोस् त।
फिर्ता पैसा यो है।
ल हस्, ल धन्यवाद है त साउजी, राम्रो सेवा दिनुभएकोमा।
हस् हस्, धन्यवाद।
हजुर, सड्के मड्केको दबाई आएछ। हामी उता तराईबाट आनेछु, लिने हो? सड्के मड्के आँखा पड्केको दबाई छ। आयो हजुर, सड्के मड्के आँखा पड्केको दबाई लिने हजुर? अति भुँडी घटाउने, ग्यास्ट्रिक बढाउने सब छ, नलिने त हामी पहाडतिर गइहाल्छु। हजुर लिइहाल्नुहोस्, चान्चुने दबाई छैन, वो त हामी जयनगर बोर्डर छेउबाट आनेछु, इन्डियन माल छ त्यो, हामी अति चाइनिज माल बेचेन, अच्छा वाला छ, लिने हो नलिने? ठिक छ, हामी गइहाल्छु पहाड दिशनमा। हजुर आयो सड्के मड्के आँखा पड्केको दबाई, लिने हो हजुर? अब बहुत मजबुत अच्छा वाला छ हे, लिइहाल्नुहोस्। वाह वाह, बहुत हिँड्दा हिँड्दा थकाइ लागेको छ, अब एकछिन बसिहाल्छु यतातिर।
हजुर, पहाडको जडीबुटी आयो। नालामा सुँगले टाङ्ले सुङ, नालामा सुँगले टाङ्ले सुङ, पगलाङ पोकुलुङ पगलाङ भ्लुङ लासो।
ओ नखर्केजी, तपाईँ आइहालेछ त आइहाल्नु, एकछिन आराम गरिहालौँ। पान चबाएर
ओहो सुखीरामजी,
त बसिहालौँ।
कतिखेर आएको ओइ ढुङ्गा पड्काएर?
त बहुत दूरबाट थाकिहालेछु, अहिले भर्खरै आएर यहाँ बसेछु। त नखर्केजी, खोइ त आज तपाईँको ढोको कि आज स्कुल लाउनु भएको छैन?
अनि मैले अस्ति नै भनेको होइन व्यापार चेन्ज गर्छ भनेर, अनि तपाईँको भार चाहिँ खोइ त ढुङ्गा पड्काएर?
हामी पनि आधी बिजनेस चेन्ज गरेको छु नखर्केजी, अब भार कति बोक्ने, अब दबाई मुलोमा हामी लागेछु।
हो नि सुखीरामजी, अब जनताले विश्वास गरेको नेताहरूले त पार्टी फेर्छ भने अब हामीहरू त बिजनेस त हो नि, अब फेरिहाल्छ नि।
छोडिदिनुहोस् नखर्केजी यो बात, नेताको बात गऱ्यो भने हामीले सन्की चढिहाल्छ। त नखर्केजी, यो गाउँको बिचमा राजनीतिको बात नगर्ने।
गएर हामी बात गरिहालौँ।
ल जाउँ न त है, जाउँ।
जाउँ,
हो पनि तपाईँले भनेको कुरा ठिक हो है।
हामी तराईको मान्छे ठिकै बात भन्छु, गइहालौँ।
ल जाउँ त जाउँ।
ल यो ठाउँ मस्त छ अथि नोखर्केजी। अब हामी यो ठाउँमा मस्त बसिहालौँ। नोखर्केजी, हेर्नु भएको छैन हाम्रो देशलाई नेताहरू मिलेर अथि खसी काटेर भाग लगाए जस्तो भाग लगाएर खाएछ।
भोट माग्ने बेलामा खसीको मासु र रक्सी बाँड्नु परेपछि के गरोस् त है नेताले? यहाँ जनता आफै बिक्छ रक्सी र मासुमा ढुङ्गा पड्काएर।
नाना नोखर्केजी, नेताले बाँटेछ, जनताले खाएछ त जनताको के को दोष भएछ पान चपाएर? त हामी पनि खाएछु नेताले दिएको मासु र दारू।
भनेपछि तपाईँ पनि बिक्यो होइन त रक्सी र मासुमा?
नाना नोखर्केजी, हामी बिकेको छैन। जुन जुन नेताले खिलायो हामी खाइलियो,
ए त्यसो भए तपाईँले पनि सबै पार्टीको मासु रक्सी खायो होइन त ढुङ्गा पड्काएर?
जस जसले बाँट्यो हामी खायो, हामीले पाउँछ के अरू? पद कुर्सी आफ्नो बहु बेटी दामादलाई दिइहाल्छ, हामीलाई दिने त्यही मासु र दारू हो, त्यो पनि हामी नखाने, खाइहाल्ने हामी।
सही कुरा गर्नुभयो है सुखीरामजी तपाईँले। अब नेताले दियो भने खाइदिन्छ है, म पनि छोड्दैन ढुङ्गा पड्काएर।
त भयो नोखर्केजी, यो राजनीतिको बात नगर्नु। तपाईँले हिमाली जडीबुटी ल्याउनु भयो त पान चपाएर?
ल्याउनु त ल्यायो है, तर बिक्ने हो कि होइन? अनि तपाईँले ल्यायो त सड्केको मर्केको दबाई।
त हामी पनि आनेछु सड्के मड्केको दबाई उता जयनगरबाट।
ल है सुखीरामजी, व्यापार त चेन्ज गर्यो, तर कतिको बिक्ने हो?
त बिक्री भइहाल्छ नोखर्केजी, बिस्तारै बिस्तारै आफ्नो मार्केट बनाइहाल्नुपर्छ।
अब त्यसै गर्नुपर्छ है सुखीरामजी, जाउँ पनि अब बिक्री गर्नुपर्छ, बसेर मात्रै हुँदैन, ढुङ्गा पड्काएर।
ठिकै भनेछ नोखर्केजी, जाउँ।
ल त ल जाउँ है जाउँ। अब तपाईँ पाहाडतिर जानुहोस्, म चाहिँ तराईतिर जान्छ।
भइहाल्छ, तपाईँ उता गइहाल्नु, अब हामी पहाड लागिहाल्यौँ।
भोलि पर्सि फेरि भेट्नुपर्छ है सुखीरामजी।
हुन्छ हुन्छ, उता भट्टी पसलतिर भेट्ने।
ल ल त ल ल ल।
साउनी
के भयो?
रक्सी छ
रक्सी त छ नि, तिमीसँग पैसा छ?
के मलाई हेपेको? मसँग पैसा हुँदैन? यी मैले 50 रुपियाँ पैसा ल्याएको छु, लिनुहोस्, एक बोतल दिनुहोस्।
खै ल्याऊ पैसा, ल्याऊ रक्सी।
हुन्छ। कति पातलो रक्सी, लिनुहोस्। पानी मिसाएर दिएको मलाई हेपेको हो। अझै मलाई एक गिलास रक्सी दिनु, त्यो एक गिलास रक्सीले मलाई छ्याइ पनि छुएन। दिनु त साउनी,
रक्सी त दिइहाल्छु नि, फेरि पैसा निकाल त।
कति न त्यति खाइदिएको जस्तो। रक्सी ल्याउनु न, पैसा त म दिइहाल्छु नि।
पक्का दिन्छौ नि पैसा?
दिन्छ क्या पैसा, ल्याउनु न रक्सी। बल्ल डोज पुग्ला जस्तो भयो। ल म गएँ त साउनी।
खै त पैसा?
अघि नै दिएको होइन पैसा,
त्यो त एक ग्लासको मात्रै भयो,
एक गिलासको बाँकी भयो, पछि आएर दिउँला।
बाँकी त हुँदैन, खुरुक्क पैसा चाहियो।
हेर साउनी, म मान्छे खतरा, बाँकी दे बाँकी पचाउँछु,
रक्सी दे रक्सी पचाउँछु। ल साउनी बाई बाई, लाग्यो म।
थुत्त मुर्दा ठगेर गइगयो नि।